सर्वोच्च अदालतको अर्को आदेशले बंगलादेशमा सरकारी जागिरमा कायम आरक्षण र कोटा प्रणालीको विरोधमा भइरहेको आन्दोलन पत्थर हुन थालेपछि त्यहाँको अवस्था केही सहज बन्दै गइरहेको छ। गत जुन महिनामा अदालतकै आदेशको कारण गत साताबाट भएको उक्त विरोध आन्दोलन अदालतकै 2 दिन अघिको निर्णयबाट मत्थर हुन गएको हो। सरकारले केही निश्चित स्थानहरूमा इन्टरनेट सेवा खुलाएको छ भने कर्फ्यूलाई सहजीकरण गरिएको छ। आरक्षण र कोटा प्रणालीका सम्बन्धमा सर्वोच्च अदालतले पहिलेको आदेश सच्याएसँगै आन्दोलन पत्थर बनेको हो। बंगलादेशको अदालतले अब 93% सरकारी जागिर खुला प्रतिस्पर्धाबाटै हुने आदेश दिएपछि आन्दोलन केही पत्थर भएको हो। उक्त निर्णयलाई बंगलादेशको शेख हसिना सरकारले पनि स्वीकार गरिसकेको छ। मुक्ति बाहिनीको स्वतन्त्रता संग्रामपछि बंगलादेश सन् 1971मा पाकिस्तानबाट अलग भएको थियो। उक्त आरक्षण प्रणाली विरुद्ध केही दिनदेखि विश्वविद्यालयका विद्यार्थीहरूले विभिन्न स्थानमा र्याली गर्दै आएका थिए। जसअनुसार सरकारी जागिरमा 30% आरक्षण र कोटा प्रणाली स्वतन्त्र संग्राममा लडेका शहीदहरूको परिवारले पाउँदै आएका थिए, जसलाई सन् 2018मा हसिना सरकारले खारेज गरेको थियो। तर गत जुन महिनामा सर्वोच्च अदालतले त्यसबारेमा निर्णय गरेपछि समस्या बनेको हो। बंगलादेशमा समस्या भएपछि यसअघि नै ढाकास्थित नेपाली दूतावास र काठमाडौँमा परराष्ट्र मन्त्रालयले विज्ञप्ति जारी गरी त्यहाँ रहेका नेपाली विद्यार्थीलाई अत्यावश्यक काम बाहेक बाहिर ननिस्कन आग्रह गर्दै सूचना पनि जारी गरेको थियो। साथै नेपाल आउनको लागि पनि सहजीकरण गरेको थियो।